नमस्ते। आजको पाठमा म शब्द निर्माण अन्तर्गत समास, विग्रह र द्वित्व शब्द लिएर आएको छु। विद्यार्थी भाइबहिनी, कक्षा 9 देखि 12 सम्मका प्रश्न पत्रमा दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह, एउटा विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस् र दुईवटा द्वित्व शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भनेर प्रश्न आएको हुन्छ। तसर्थ आजको पाठमा म समास, विग्रह र द्वित्वका बारेमा बताउन गइरहेको छु। विद्यार्थी भाइबहिनी, सर्वप्रथम समास के हो त्यो बुझौँ। दुई वा दुईभन्दा बढी शब्दहरू मिसिएर एउटै शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। यसरी बनेको शब्दलाई समस्त शब्द भनिन्छ। जस्तै आमा र बाबु, आमा बाबु, रातमा अन्धो, रतन्धो। यहाँ आमा र बाबु दुईवटा शब्द मिलेर आमा बाबु भन्ने शब्द बनेको छ। त्यस्तै रातमा अन्धो भन्ने शब्दहरू मिलेर रतन्धो भन्ने शब्द बनेको छ। र यहाँ आमा बाबु तथा रतन्धो समस्त शब्द हुन्। विद्यार्थी भाइबहिनी, समास निम्न 6 प्रकारका हुन्छन्। तत्पुरुष समास, दुई शब्दका बीच समास हुँदा विभक्तिका चिन्हहरू लोप हुने समासलाई तत्पुरुष समास भनिन्छ। यहाँ विभक्तिका चिन्हहरू भन्नाले ले, लाई, बाट, देखि, को, का, की, रो, रानी, री, नो, नानी भन्ने बुझ्नुपर्छ। जस्तै भाइलाई मारा, भाइ मारा, मामाको घर, मामा घर, वनमा भोज, वनभोज। यस उदाहरणमा भाइलाई मारा, भाइ मारा, भाइ मारा भन्ने समस्त शब्द बन्दा लाई भन्ने विभक्तिका चिन्ह लोप भएको छ अथवा हटेको छ। मामाको घर, मामा घर बन्दाखेरि मामाको भनेर को विभक्ति हटेको छ। त्यस्तै वनमा भोज भन्दा वनभोज शब्द बनेको छ र मा हटेको छ। यसरी विभक्तिका चिन्हहरू हटेर वा लोप भएर बन्ने समस्त शब्दलाई तत्पुरुष समास भनिन्छ। अर्को छ कर्मधारय समास। विशेषण विशेष्य, उपमा उपमेय, आरोप आरोप्यको सम्बन्ध भई शब्द निर्माण हुने प्रक्रियालाई कर्मधारय समास भनिन्छ। जस्तै निलो कमल, नीलकमल, प्राण झैँ प्रिय, प्राणप्रिय, चन्द्र जस्तो बिन्दु, चन्द्रबिन्दु, भवरूपी सागर, भवसागर। यसरी विशेषणसँग विशेष्य, उपमासँग उपमेय, आरोप र आरोप्यको सम्बन्ध स्थापित भई शब्द निर्माण हुने प्रक्रिया नै कर्मधारय समास हो। त्यस्तै अर्को छ अव्ययीभाव समास। विग्रह गर्दा सोझै छुट्याइने वा समस्त शब्द अव्यय हुने समासलाई अव्ययीभाव समास भनिन्छ। जस्तै साँझ बिहान, साँझ बिहान, हिजो आज, हिजो आज, यस अर्थ, यस अर्थ। यसमा कुनै पनि संयोजक चिन्हहरू र विभक्तिका चिन्हहरू प्रयोग भएका हुँदैनन् र यस्तो खालको समासलाई अव्ययीभाव समास भनिन्छ। अर्को छ द्वन्द्व समास। समान महत्त्वका दुई शब्दहरूबीच मेल हुने समासलाई द्वन्द्व समास भनिन्छ। जस्तै आमा र बुबा, आमा बुबा, तन मन र धन, तन मन धन, पाप वा पुण्य, पाप पुण्य, न फेद न टुप्पो, फेद न टुप्पो। यहाँ आमा र बुबा, तन मन र धन, पाप र पुण्य, फेद र टुप्पो समान महत्त्वका शब्दहरू हुन् र यी बीचमा मेल भएको छ। तसर्थ यस्ता खालका समान महत्त्वका शब्दहरूबीच मेल भई शब्द बन्ने प्रक्रियालाई द्वन्द्व समास भनिन्छ। अर्को छ द्विगु समास। सङ्ख्यावाचक विशेषणसँग समूहवाचक नाम जोडिएर नयाँ शब्द बन्ने प्रक्रिया द्विगु समास हो। जस्तै दुई नदीको समूह दोभान, चार मासको समूह चौमास, आठ धातुको समूह अष्टधातु। भाइबहिनी, यहाँ सङ्ख्यावाचक विशेषण र समूहवाचक नाम जोडिएर नयाँ शब्द दोभान, चौमास र अष्टधातु बनेको छ। यसरी शब्द बन्ने प्रक्रियालाई द्विगु समास भनिन्छ। अर्को छ बहुव्रीहि समास। दुई वा दुई भन्दा बढी शब्दहरू मिलेर विशेषण शब्द बन्ने समासलाई बहुव्रीहि समास भनिन्छ। जस्तै सयपत्र छन् जसमा सयपत्री, चार कुना भएको चार कुने। यहाँ सयपत्री र चार कुने विशेषण शब्दहरू हुन्। यसरी दुई वा दुई भन्दा बढी शब्दहरू मिलेर विशेषण शब्द बन्ने समासलाई बहुव्रीहि समास भनिन्छ। र यो भयो समासको कुरा। अब समस्त शब्दलाई विग्रह गर्ने कुरा छ। विग्रह भनेको छुट्याउनु भन्ने अर्थ लाग्छ, अथवा समास प्रक्रियाबाट बनेका शब्दहरूलाई पूर्ववत रूपमा लैजाने वा टुक्र्याउने वा छुट्याउने प्रक्रियालाई विग्रह भनिन्छ। जस्तै दुःख दर्द, दुःख एवं दर्द, लाभ हानि, लाभ वा हानि, रुनु न हाँस्नु, नरुनु नहाँस्नु। यसरी दुःख दर्द भनेर एउटै आएको शब्दलाई दुःख एवं दर्द, लाभ हानि एकै ठाउँ आएको शब्दलाई लाभ वा हानि, रुनु न हाँस्नु शब्दलाई नरुनु नहाँस्नु भनेर छुट्याउने प्रक्रियालाई विग्रह भनिन्छ। र समास र विग्रह गर्दाखेरि भाइबहिनी समस्त शब्द छन् भने त्यसलाई छुट्याइदिनुपर्छ र विग्रह शब्द छन् भने त्यसलाई एउटै शब्द बनाउनु पर्छ। यसरी एउटै शब्द बनाउनुलाई समस्त शब्द वा समास भनिन्छ भने समस्त शब्दलाई छुट्याउने प्रक्रियालाई विग्रह भनिन्छ। र परीक्षामा हामीले जोडिएर आएका शब्दहरू छन् वा विग्रह भएर आएका शब्दहरू छन् भनेर हेर्नुपर्ने हुन्छ। र विग्रह भएर आएका शब्दलाई जोडेर एउटै समस्त शब्द बनाउनु पर्छ भने समस्त शब्द अथवा समास भएर आएका शब्दहरूलाई छुट्याएर विग्रह गर्नुपर्ने हुन्छ। अर्को छ भाइबहिनी द्वितो। द्वितो भनेको एउटै शब्द दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रिया हो र द्वितो प्रक्रियाबाट बनेको शब्दलाई द्विरुक्त शब्द भनिन्छ। र यसरी शब्दहरू द्वितोबाट शब्दहरू निर्माण हुँदा शब्दहरू पुरै दोहोरिने, अंश मात्रै दोहोरिने वा ध्वनिमा परिवर्तन हुने अवस्था आउँछ। र यी तिनै किसिमबाट अथवा शब्दहरू पुरै दोहोरिएर, अंश मात्रै दोहोरिएर वा ध्वनिमा परिवर्तन भएर द्वितो शब्दहरू बन्दछन्। जस्तै गाउँ गाउँ, गाउँ प्लस गाउँ, यसमा पुरै शब्दहरू दोहोरिएका छन्। आफ्नो आफ्नो, आ आफ्नो, आ आफ्नोमा एक अंश दोहोरिएको छ। त्यस्तै भात साथ, भात प्लस भात अथवा भात र भात जोडिँदाखेरि भात साथ भएको छ अथवा यहाँ एउटा ध्वनिमा ध्वनिको परिवर्तन भएको छ। यसरी ध्वनि परिवर्तन भएर, आंशिक रूपमा परिवर्तन भएर वा पुरै दोहोरिएर शब्दहरू बन्ने प्रक्रियालाई द्वितो शब्द भनिन्छ र द्वितो प्रक्रियाबाट बनेका शब्दहरू भनिन्छ। भाइबहिनीहरू, परीक्षामा सोधिएको प्रश्नपत्रमा झैझगडा, सरसल्लाह, सरसामान जस्ता शब्दहरू आएका हुन्छन्, जुन शब्दहरू चाहिँ द्वितोबाट बनेका शब्दहरू हुन् र त्यसलाई छुट्याउनका लागि हामीलाई अप्ठ्यारो पर्दैन। आजको पाठ कस्तो लाग्यो भाइबहिनीहरूले आफ्नो प्रतिक्रिया लेख्नुहुने नै छ भन्ने अपेक्षा लिएको छु र आगामी दिनमा फेरि पनि परीक्षामा सोधिने यस्तै व्याकरण सम्बन्धी पाठहरू लिएर उपस्थित हुनेछु। धन्यवाद।